युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। फेरि पनि फेरि तपाईँको माझमा यस्तो धेरै दिनपछि एउटा दामी भिडियो सबैले हेरेर माया गरिदिनु होला होइन। सो आजको हाम्रो टार्गेट भनेको चिचिला एक धुवा छाँगा हो। धुवा छाँगाको राम्रो भिडियो आउँछ र तपाईँ पनि जानु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। सो हामी पनि जाँदैछौँ, हामी पनि इन्जोय गरेर आउनेछौँ। माया छ है सबलाई। आजको हाम्रो यात्रा चाहिँ सो खाँदबारीदेखि चिचिला एक धुवा छाँगासम्म हो। यहाँ बस छ भने हाम्रो सो फाइनल केटाहरू यहाँ छ। ल बिहानको नास्ता, ल टक्क लाएर चिया,
हेलो गाइज, केडिली टु दुवा सागा।
चिया खाएर अब सुरु गरेको।
चिया त हजुर।
अब चाहिँ तातो तातो चिया खाएर अब हिँडेको है तल दुवा छाँगातिर लगाए। सो फाइनली त्यही हो गाइस होइन, अहिले चाहिँ हामी भ्याङ खोलामा आइसकेको छ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ। अनि अहिले चाहिँ यहाँ केटाहरू टोइलेट जानुलाई धमाधम छ होइन।
हाम्रो केटाहरू
रमाइलो छ होइन केटा, अझ एकदम चिलमा छ। ल सो फाइनली त्यही हो गाइस, अरूभन्दा नि होइन अब यहाँसम्म हामी आइसक्यौँ छ्याङकुटीसम्म। अब छ्याङकुटीदेखि चाहिँ छ हामीलाई अब कति लाग्छ यहाँदेखि हुन्छ थाहा छैन होइन। यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु भएको हो। ल अब यो मुनि हो हामी जानुपर्ने छ होइन, यहाँ ठ्याक्कै यो मुनि छ। अब यहाँदेखि हो धुवा छाँगा जाने। यहाँदेखि सर्टकट जाउँ न। ल
देख्नुहुन्छ हामी चाहिँ यो के अरे तल्लो
ल तल्लो आहाले चिचिला गाउँपालिका वडा नम्बर 2 ज्यामिरे। अब चाहिँ होइन हामी चाहिँ धेरै तल आइसक्यौँ। अनि आउँदा आउँदै हामी बाटोतिर धेरैजनालाई सोध्दै अनि यति चाहिँ दुःख गरेर हामी अब आइसक्यो। सो अनि अब हामी लगभग अब यहाँको गाउँलेहरूले भन्दाखेरि त अब हामीलाई त 1 घन्टा 2 घन्टा मात्रै लाग्छ चाहिँ भनिरहेछ। अहिले 10:30 भइसक्यो। सो फर्किँदाखेरि चाहिँ हामीलाई तोरीको तेल नै देख्ने रहेछ होइन।
हो गाइस, हो फाइनली हामी चाहिँ अब गलेको जस्तो फिल पनि हुन थालिसक्यो।
सो केटाहरू अब हिँड्दैछ, भोक नि लागिसक्यो फेरि, त्यही हो। अनि गाडी यहाँ चाहिँ फेरि भेटिएन, छ्याङकुटीसम्म मात्रै आउने भेटियो, त्यहाँदेखि छाउनै छैन रहेछ गाडी आजभोलि। यो बर्खाले गर्दाखेरि होला, रोड नि अलिक कच्ची रहेछ।
अफरोड रहेछ।
आउनु नि अलिक गाह्रो मान्ने रहेछ, त्यही भएर हामी चाहिँ हिँडेर आएको जोसको तालमा आज। यहाँ आएर ल शीतल अब खाइरहेछ अब केटाहरू। त्यही हो गाइस, होइन रमाइलो छ आजको जिन्दगी, रमाइलो गर्नुपर्छ बाँचिन्जेल। ल ल ल फाइनली गाइस त्यही हो। अब चाहिँ हामी यहाँ तल्लो केराबारी होला सायद, यहाँ फोटो खिचे कार्यक्रम धमाधम चलिरहेछ। अनि यहाँ चाहिँ यस्तो राम्रो फलाइन्छ रहेछ नि त होइन। यो कुन बाटो कहाँ हो हामीलाई थाहा छैन, तर पनि हामी चाहिँ हिँडिरहेको छौँ यस्तो मस्तले। यहीँ गाउँघरकोले त अब यहीँ आधा घन्टा 1-2 घन्टा मात्रै लाग्छ भन्थ्यो, खोइ हामी त हिँडे हिँडै छ, पुगिँदैन अहिलेसम्म। बबल छ नि यो घर, आमा कस्तो दामी छ ल। रोडको बिचमा सबले हेर्दाखेरि यतै आँखा जाने रहेछ कि, हाम्रो नि आँखा यतै गयो नि त होइन। चाहिँ अब भने चाहिँ हामीले केराबारीको यो धुवा छाँगा छेउको घामको तातो मासला तातो न तातो घाममा हिँड्नु परिरहेको छ। सो अहिले चाहिँ हामी यहाँ नै होइन, यहाँ अरुण सरको लागि होला यहाँ बल्ल गीत निकाल्दो रहेछ। सो फाइनली होइन, अब चाहिँ हामी धुवा छाँगामा आइपुग्यौँ।
गाउँ छोडेर।
सो यहाँ आइपुग्नुलाई त हामीले यस्तो स्ट्रगल गर्नु पऱ्यो। ल फाइनली गाइस बाटो बिर्स्यो होइन, यस्तो मेहनत गर्नु पऱ्यो होइन। यस्तो कतिजनालाई सोधियो है कस्तो। यहाँ हामी आइसकेपछि अब यहाँ चाहिँ रमाइलो गर्नेवाला छौँ। सो फाइनली अब हेरौँ है त ल धुवा छाँगाको भ्यू आम्बो। ल सो फाइनली हामी धुवा छाँगामा आइसक्यौँ। अब यहाँ रमाइलो गर्नेछौँ। ल यहाँ रहेको छ आम्मा हो। ल देख्नु सक्नुहुन्छ गाइस, हामी धुवा छाँगामा आयो होइन के त, कस्तो छ भन्दा आम्बो डेन्जर रहेछ नि त। ल केटाहरू नि आइपुग्यो हो। ओ मासल्ला आयो नै ल। ल आइपुग्यो केटाहरू। ल अब छ यहाँ यस्तो रमाइलो छ नि त, यहाँ आइपुग्यो त आम्मा हो। ल यहाँ आउनुलाई यस्तो दुःख गर्नु पऱ्यो त। ल सो गाइस यहाँको नजरा चाहिँ यस्तै छ। अब यहाँको भ्यूहरू यस्तै छ होइन, यहाँदेखि चाहिँ जानु सकिँदैन। ल आम्मा हो,
चिसो छ नि तिर्खा मेटाउन,
ओ मजा आयो।
चिसो छ नि तिर्खा मेटाउन।
सो फाइनली गाइस अब भने चाहिँ हामी यहाँदेखि अब यसलाई बिदा गरेर हामी जाँदैछौँ होइन। सो रमाइलो गऱ्यौँ यहाँ हामीले होइन, त्यस्तो मिठो चटपटे हामीले खाइयो होइन। सो अनि हामीलाई यहाँसम्म आउनलाई चाहिँ धेरै दुःख गर्नु पऱ्यो, त्यही पनि अब रमाइलो लाग्यो। सो अब फेरि बाँचियो छ भने कुनै दिन आउँला होइन, रमाइलो भयो त्यो। सो फाइनली केटाहरू अब हिँडिसक्यो घरतिर, अब कति बजी पुगिन्छ थाहा छैन होइन। ल त्यो ल बब्बल पुलमा नि आइयो है, यस्तो दामी पुलहरू नि हिँडियो आज। ल कहिले हिँडी थिएन है यस्तो पुलमा चाहिँ। ल ल गाइस हिँड्यो, यस्तो सफा सफा पानी नि है।
जन्मे हुर्के पहाडमा जुनियै काट्ने लै जुनियै काट्ने।
ल फाइनली त्यही हो, बाटो बिर्सिएर होइन। सो हामी बाटो चाहिँ यतापट्टि थियो हाम्रो बाटो चाहिँ होइन, यो परदेखि अघि चाहिँ हामी यहाँको, अहिले भने चाहिँ हामी वल्लोपट्टि डाँडादेखि हामी यहाँको घुम्दै होइन आज। सो रनिङ चाहिँ एकदम गाडीले छोडेकोदेखि त रनिङ हानेको हानेछ, नन स्टप हानिरहेछ आज। अनि त्यो यो केटाहरू यी कम्मरमा हात लगाउने सुन भइसक्यो आज। अनि त्यो नि यस्तो सुनसान जङ्गलमा है।
आमा हो, भेष खोलेर हिँड्ने भइसक्यो होइन। सो लास्ट गाह्रो भयो गाइस। ए ल धेरै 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 उकालो हिँडिसकेपछि यहाँ कति धारा आएर केटा, 1 2 3 4 5 धारामा आएर पानी खाइयो। सो 5 6 7 तलकोले 8 धारा रहेछ। ल है आम्मामा हिँड्दा हिँड्दा गर्मीले हो, यस्तो टुरिस्ट भएर नआउनु होला, यस्तो बेरोजगारी भएर चाहिँ कोही पनि नआउनु होला यो धुवा छाँगा म भन्छु। सो हामी चाहिँ आइगयो होइन। पानी खाइ खाइ हिँड्नु परिरहेछ। अब खाजा खानुलाई त पसल नि फेरि एउटा भेटिँदैन क्या मलाई। हामी फर्किँदै गर्दाखेरि चाहिँ आज होइन बल्ल बल्ल पसल भेटियो, टक्क खजा खाइयो होइन। अनि अब चाहिँ डाइट फुल भइसक्यो नि त, चार्ज चाहिँ अब फुल भइसक्यो। सो केटाहरू अब चाहिँ हातभरिमा मात्रै खाने तालको खाँदै खाँदै भिजिसक्यो नि त होइन। त्यही हो। अब हामी यस्तो अनि यहाँ नानीहरूको भर्खर स्कुल छुट्टी भएको रहेछ 4 बजी, जल्फा देवीको रहेछ। ल यहाँ नानीहरूसँग हामी चाहिँ यस्तो हेर्दै नजर हेर्दै है, हामी यता उँधोदेखि अघि गएको थियो नि त है। ल अघि हामी यो उँभोदेखि आएको। आमा हो, अब त जाने आँटै पो छैन हौ, गाह्रो पो लाग्नु थाल्छ म त। आहा। ल त्यो गाछ आज फुर्ती देखाउने हुँदाखेरि फ्र्याक्चर पुरा भइसक्यो म चाहिँ। यो टुरिस्ट काम छैन हिँडेर केटा, बुरु ब्रोइलर नै ठिक रहेछ है केटा, सुनिराख ल। आमा हो ल।